दिदीबहिनीहरू र रासोपा परिवारका साथीहरूलाई अलर्टमा रहनको लागि, एकदमै स्ट्यान्ड बाई रहनको निमित्त म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको प्रवेशद्वारमा देख्न सक्छौँ रासोपाका सभापति रवि लामिछाने घरतर्फ लाग्दै गर्दा समर्थकहरूले।
यस्तै गलत तरिकाले यस्तै किसिमको षड्यन्त्रको जाल बुन्दै जाने हो भने हामी सबै सचेत हुनुपर्नेछ। सम्पूर्ण नयाँ अभियन्ता, राजनीतिक दल र देशमा केही गर्छु भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु, आउनुहोस्, एक ठाउँमा उभियौँ र यो अधिनायकवादी चरित्र विरुद्ध एकपटक सबै साथीहरू एक ठाउँमा उभियौँ भने षड्यन्त्रकारीहरूको पत्ता साफ हुन्छ। म आज यो कुरा ग्यारेन्टीका साथ यो काम गर्नका लागि सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा उभिनको लागि कसैले त्याग गर्नुपर्छ भने सबभन्दा ठुलो त्याग म गर्नेछु। म तयार छु त्याग गर्नको लागि, एक ठाउँमा उभिनका लागि। लागि तपाईँहरूको समर्थनको दुरुपयोग गर्दिनँ साथी हो। म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन, तर अन्याय गरेछन् भने एउटा आवाज दिनेछु, देशभरिबाट त्यो आवाजलाई सुन्दै गर्नुहोला, सनाखो रहनुहोला। सरकारले जे पनि गर्न सक्छ। मलाई विश्वास छैन यो सरकारको, म दुई तिहाईको सरकारको मलाई विश्वास छैन। यसले आफ्ना प्राथमिकता के हो देखाइसकेको छ। कहिले उपसभामुखमा आँखा लगाउने, कहिले नयाँ साथीहरूलाई कटाक्ष गर्ने, अनि कसैलाई चाहिँ कालाबाजी गरेको घरमा थुन्ने आरोप लगाउने र अहिले यस किसिमको क्रियाकलाप गर्ने जुन तरिका भएको छ, यसलाई नजिकबाट हेर्नुहोला, हम तयार भएर रहनुहोला। फेरि पनि भन्छु, म मेरो व्यक्तिगत लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन, तर सरकारले अन्याय गर्यो भने एउटा आवाज म पक्कै पनि।
दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य कार्यालयमा रवि समर्थकहरूको यो मध्यरातमा पनि हामी निकै भिड देख्न सक्छौँ। आज दिउँसभरि सामाजिक सञ्जालमा एउटा हुइम आएपछि जनताहरू चकित थिए। यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यालयबाट यो मध्यरातको समयमा जोडिरहेका छौँ। देख्न सक्छौँ समर्थकहरू मध्यरातमा निकै धेरै समर्थकहरू उपत्यकाभरिबाटै आउनुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको यो पक्राउ पुर्जीबारे वास्तविक अझै पनि खुलेको छैन। यो के का लागि हो, कसरी हुँदैछ, के हुन्छ भन्ने कुरा यति बेला यो मध्यरातमा पनि निष्कर्ष नआइसकेको समय छ। समर्थकहरू निकै धेरै देख्न सक्छौँ हामी यहाँ।
जा भने भइहाल्यो नि। विचार गरेर हिँड है, अगाडि।
भाइ मोबाइल अलि तल।
तल गरौँ न यार, हान्दैन त बत्तीमा गरौँ। यति यो हटाउनु हुन्छ यार, यो लाइटवाला क्यामेरा कसको हो यार? हटाउनु अलिक तल झारौँ न यार साथी हो यार।
अलि तल जानु,
चुप लगाउँ, हामीलाई छोपो नि त यार साथी हो।
हामीहरूलाई बिदा गर्दैछौँ। अब सभापतिज्यूले सम्बोधन गर्नुहुनेछ।
ठ्याक्कै यहाँ हेर्नु नि आफै अलि मिलाएर गर्नु नि।
अहिलेसम्म कहीँ कतैबाट पनि आधिकारिकता हामीलाई प्राप्त भएको छैन, तर दिनभरि जसो मिडिया ट्रायल र सत्ताको चरम दुरुपयोग गरेर पार्टी सभापतिज्यूको घरमा र पार्टी कार्यालयमा
त्यो यार त्यो डिस्प्ले त कम्तीकम भित्र हाल्दै नि हुने हो नि। त्यो अगाडि त्यो डिस्प्ले अगाडि गरौँ न हो साथी, त्यो डिस्प्ले घोप्ट्याउँ न यार, यो क्यामेराको डिस्प्ले घोप्ट्याउँ न यार, डिस्प्ले घोप्ट्याउँ न यार।
सत्ता दुरुपयोग शैली देखाइएको छ। यसको हामी निन्दा गर्न चाहन्छौँ। पार्टी सभापतिज्यूले अहिले सम्बोधन गर्दै हुनुहुन्छ, बाँकी सुमनाज्यूले।
साथीहरू नमस्कार। साथीहरू, मेरो एउटै मात्र अनुरोध छ, पार्टी सभापतिको पनि एउटै अनुरोध छ, संयम भएर बस्दिनु होला। हामीले आधिकारिकता खोज्दैछौँ, त्यो आउने बित्तिकै पार्टी सभापतिले यहाँहरूलाई सम्बोधन गर्नु नै हुनेछ। शुभेच्छुक साथीहरू यहाँ आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले पार्टी सभापतिको तर्फबाट मैले सबैजनालाई निवेदन गर्दैछु, संयम भएर बस्दिनु होला। आधिकारिकता आउने बित्तिकै पार्टी सभापतिले यहाँहरू सबैलाई सम्बोधन गर्नुहुने नै छ। त्यति बेलासम्म संयम भएर बस्दिनु। हामी पनि संयम भएर नै बसिरहेका छौँ, आधिकारिकता खोजिरहेका छौँ।
लाइट बन्द गर्नु साथी,
दिनभरि जस्तो हाम्रो हरिजीले भन्नुभएको जस्तै धेरैवटा कुरा सुनिएको छ, तर आधिकारिक के हो हामीलाई जानकारी छैन।
लाइट बन्द गर्नु, धेरै लाइट भयो।
र यो अन्यलको वातावरणमा हामी सजग त छौँ, तर यसमा हामी संयम हौँ। त्यसकारण सम्पूर्ण घन्टीका शुभचिन्तक, रासोपाका शुभचिन्तक र पत्रकार साथीहरू सबैजनालाई एउटै मात्र विनम्र अनुरोध, संयम भएर बसौँ। आधिकारिकता आउने बित्तिकै पार्टी सभापतिले यहाँहरूलाई सम्बोधन गर्नुहुनेछ। धन्यवाद हजुर।
कति समय लाग्छ?
कति दिन लाग्छ, समय लाग्छ।
सूर्यजीले चाहिँ इन्टरभ्यू दिएको कुरा उहाँलाई त केही पनि इभिडेन्स नभएको कारणले हामीले त केही गर्न सकेनौँ भनेर देख्नुभयो नि तपाईँहरूले। त्यो हुँदै गर्दाखेरि पनि आज यो राज्यले चाहिँ हाम्रो पार्टी सभामाथि हमला गर्न खोजेको केही होइन। हामीमाथि तागत कति देखाउन सक्छ हामी पनि देखाउन तयारी छौँ। हस्, धन्यवाद।
दर्शकबिन, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य कार्यालयबाट जोडिरहेका छौँ।
मिडिया एक साइड, कार्यकर्ता एक साइड बस्नु न त भइहाल्यो नि। मिडिया मात्रै एक साइड बस्नुपर्छ भन्ने छैन नि त यार। एकछिन मिडिया बाहिर किन भन्ने